बल्ल बल्ल क्रस गरेँ। यस्तो भिड छ हेर्नु त, अनि कसरी क्रस गर्नु त अनि? यहाँ 6 लाइन छ, त्यहाँ 6 लाइन, त्यहाँ 6 लाइन छ नि। आम्मामामा, झन्डै मरेँ यार। नमस्ते नमस्ते नमस्ते, सेवा सेवारो। सो आज नयाँ भ्लग भन्दा पनि म जो खोबर गएको थिएँ नि त, त्यो खोबरको भिडियो चाहिँ अति नै लामो भयो, अनि त्यही भएर पार्ट 1 पार्ट 2 बनाएको छु। सो यो चाहिँ पार्ट 2 हो है, इन्जोय गर्नु होला। अनि जति पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला है। यो पार्ट 2 हो, इन्जोय गर्नु होला। Thank you. So त्यही हो, तपाईँहरूलाई देखाएँ है यो समुद्रको एरिया है, हरियो छ हेर्नु कस्तो हरियो छ है। आँखाले भ्यान्जेलसम्म समुद्र छ है, समुद्र छ आँखाले भ्यान्जेलसम्म। सो बब्बाल छ है। यो चाहिँ खोबर देखियो अहिले चाहिँ म चाहिँ। अनि जस दामी छ हेर्नु, कस्तो दामी ठाउँ। सो त्यही हो, तपाईँहरूलाई मैले यहाँको एरिया पनि देखाइ नै हालेँ। यो पनि एउटा घुम्ने जग्गा नै हो है, किनकि तपाईँको अहिले चाहिँ केही जस्तो नभए नदेखिए पनि त हाँस हेर्नु न, हाँस यता पनि रहेछ, यहाँ बसिरहेको छ हेर्नु न, गर्मीले, गर्मी छ नि त। यहाँ हेर्नु है, नभएको न नभएको, ए यहाँ छ, लास्टै धेरै छ क्या, सबै लुकेर यहाँ पनि लुकेर बसिरहेको छ, यहाँ पनि लुकेर बसिरहेको छ यिनीहरू। गर्मी सानो छैन यार, कति त मर्छन् पनि होला है गर्मीले। उता पनि भइहाल्यो, यिनीहरू सबै लुकेर बस्छन् क्या त्यो समुद्र। जस खोबर भन्ने जग्गा अति नै बबाल के दामी, घुम्नलाई पनि एकदमै सोलिड क्लिन है। तर म जहिले पनि बिटाइममा हिँडिरहेको हुन्छु क्या, गर्मीले यस्तो सताउँछ नि मलाई, के भन्ने होला। अब पानी खाने मन लागिरहेको छ है, तल पाउँछ होला सायद, पानी खानु पऱ्यो। यस्तो बबाल गर्मी, आम्मामा, थैत। कसम मलाई यस्तो बबाल गर्मी भइरहेको छ। ओ my God, मेरो फेसमा हेर्न कस्तो गर्मी छ। सो त्यही हो, म चाहिँ अब हिँड्नै नसक्ने भयो नि त, त्यही भएर एकछिन आराम गरिरहेको छु। यस्तो गर्मी, यस्तो गर्मी है। अनि कस्तो क्या, अब आउँदाखेरि चाहिँ ठिकठिकै भएको थियो है, तर यो समुद्र एरियामा चाहिँ अति नै गर्मी हुँदो रहेछ क्या। अनि जानु चाहिँ अझै पनि म तल टन्नै छ, अझै छ जानु, तल धेरै तल छ। अब बसिरहेको छु एकछिन हल्का चिसो लिएर, अलिक, अब थोरै घाम डुबेपछि हिँड्छु भनेर सोचिरहेको छु। है तेरिका गर्मी छ गर्मी। सो म लगभग तपाईँको आधी घन्टा जति चाहिँ बसेँ यहाँ है। हल्का चिसो सिसो खायो, पानी सानी खायो, अति बबाल गर्मी। म त कस्तो क्या अब। यो चाहिँ साउदीको म्याप हो है, साउदीको म्याप यस्तो रहेछ यहाँ चाहिँ टक्कसँगले। यो साउदीको म्याप हो, कत्रो छ साउदी यहाँ देखाइरहेको छ क्या, यत्रो पिस पिस। अब जति पनि अस्ति तपाईँहरूलाई नदेखाएको जग्गाहरूमा देखाउँछु। गर्मी बब्बाल। क्याप चाहिँ मैले किन लगाएको यस्तो भन्नुहुन्छ, तर घाम आएको छ नि त, त्यही भएर सेफ्टीलाई यस्तो क्याप लगाएको, यस्तो गरेर। कुनै त्यो दादा चाहिँ देखाएको होइन, कुनै स्टाइल चाहिँ गरेको होइन, गर्मी छ नि त, सो त्यही भएर यस्तो गरेको। अनि अब अलिकति चाहिँ अघिको भन्दा चाहिँ अलिकति गर्मी कम भयो नि त, सो त्यही भएर पनि म हिँडिरहेको छु। त्यही हो। अब तल अलिकति अलिकति देखाउँछु तपाईँहरूलाई, त्यसपछि म जान्छु। गर्मी बब्बाल छ, बब्बाल छ गर्मी चाहिँ है। यहाँ अलिकति चिल गर्ने ठाउँ रहेछ कि भन्दा नि लास्टै गर्मी भयो नि त मलाई। त्यो गर्मी भएर पनि म चाहिँ हल्का यसो हावा खाने बेला भयो कि, यस्तो गर्मी भइरहेछ आम्मामा, हैट। मर्ने बेला भयो गर्मीले, डरलाग्दो गर्मी छ यार आम्मा। यस्तो पनि हुँदो रहेछ यार गर्मीहरू यार। तर मैले सोचेको थिएँ कि समुद्र एरियामा चाहिँ त्यति धेरै गर्मी हुन्न जस्तो लागिरहेको थियो, तर अब माइन्ड ब्लोइङ छ कि। बल्ल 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 हल्का हल्का हावा चल्नु चाहिँ थालेको छ है। अनि म फेरि निस्केँ, म चाहिँ अलिकति रेस्ट गर्दै हिँडिरहेको छु क्या, लास्टै गर्मी छ नि त। सो अब यो नयाँ जग्गा भनौँ न, मैले पहिला तपाईँहरूलाई नदेखाएको जग्गा यहाँ हो।
यहाँबाट म तलसम्म जान्छु। अब यो चाहिँ पहिला पनि मैले नदेखाएको जग्गा हो नि त, माथिबाट आएँ। अब यहाँबाट तलसम्म तपाईँहरूलाई देखाउँछु के कसो छ। सो त्यही हो, अरूभन्दा पनि साउदीमा अति नै गाह्रो छ क्या भ्लग गर्न चाहिँ। अनि सो त्यही हो, अब तल जान्छु, तपाईँहरूलाई देखाउँछु के कसो छ है। अनि म निस्किन्छु। यहाँ हेर्नु न, कस्तो फ्री वाइफाई राखिदिएको हुन्छ समुद्र एरियामा यसो चिल गर्नलाई। यो हो नि त शैली भनेको, चार्ज गर्ने ठाउँ राखिदिएको हुन्छ। तर हामी बसिँदैन किनकि हामी निस्किनु पर्ने हुन्छ। कस्तो दामी हेर्नु त, रिसर्च होला क्या, टक्क चिल गर्ने जग्गा जस्तो लाग्यो। जे जस्तो भए पनि खोबर चाहिँ दामी नै हो क्या जग्गा चाहिँ, अलिकति धेरै क्लिन पनि होइन, अनि अलिकति राम्रो खालको क्या जग्गा चाहिँ। त्यही हो, अब अलिक तलसम्म जान्छु, तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नु न कस्तो गर्मी, गर्मी पनि हुन्छ, मान्छेहरू आइरहेछ। अनि त्यही हो, अब कति ठाउँहरू देखाउनु मन लागिरहेको हुन्छ क्या, त्यो त भिडियो लामो हुन्छ र पनि अब हेरिदिनु होला है भिडियो चाहिँ स्किप नगरिकन है। यति दुःख गरेर आएको छु यो सबै तपाईँहरूको लागि के, तपाईँहरूलाई ठाउँ देखाइरहेको छु नि त, चिल चिल जग्गाहरू देखाइरहेको छु, कस्तो जग्गाहरू देखाइरहेको छु, राम्रो राम्रो जग्गाहरू देखाइरहेको छु। यो चाहिँ कहाँ भन्नुहुन्छ भने चाहिँ साउदीको खोबर है, खोबर कोर्नेस। कोर्नेस भनेको चाहिँ समुद्र एरिया हो क्या तपाईँको। हेर्न कस्तो चिल जग्गा छ। म अलिक तलसम्म जान्छु, तपाईँहरूलाई देखाउँछु के कस्तो छ है। कस्तो सोलिड छ हेर्नु। जस राति चाहिँ राम्रो देखिन्छ क्या, डेमा भन्दा पनि नाइट चाहिँ अति बवाल हुन्छ। कस्तो दामी छ हेर्नु। तपाईँको तल देखिएको छ नि अलिअलि, त्यो ब्रिज चाहिँ बहराइन जाने ब्रिज हो क्या। तपाईँको यो खोबर भन्ने जग्गादेखि बहराइन जान्छ क्या, बहराइन चाहिँ यता पर्छ है। तपाईँको यहाँ एउटा ब्रिज छ, तल त्यो ब्रिज छ, बहराइन चाहिँ यता पर्छ क्या, बहराइन। तल ब्रिज देखिएको छ कि छैन तर हेर्ने म जुम गर्छु। त्यो एउटा ब्रिज छ क्या, बहराइन बोर्डरको ब्रिज हो। यो समुद्र कटेर जान्छ क्या बहराइन चाहिँ। सो म चाहिँ थाकेँ है। अनि सो नेक्स्ट टाइम हामी यहाँबाट तल देखाउँछु म तपाईँहरूलाई, इनकेस टाइम मसँग मिल्यो भने है, र मलाई यहाँ आउने अवसर मिल्यो भने। सो अब म चाहिँ अति नै अति नै बबाल थाकेँ म है, तपाईँहरूलाई देखाइहालेँ। सो त्यही हो, अब म अगाडि बस स्टेसन जान्छु, अनि बस स्टेसनदेखि बस चढेर म सिधै रुम जान्छु है। अनि अब हेरौँ बाटोमा तपाईँहरूलाई के देखाउन सक्छु, सो तपाईँहरूलाई देखाइ नै हाल्छु। अनि म लास्टै थाकेँ नि त, अनि सो अब त्यही हो, म निस्किन्छु है। अब सायद इन्जोय गर्नुभयो होला, I hope तपाईँहरूलाई पनि इन्जोय गर्नुभयो होला। सो अब समुद्र यस्तै यस्तै भयो, आज तपाईँहरूलाई यस्तै यस्तै देखाएँ है। अनि गर्मी पनि बबालै भएको थियो नि त। सो त्यही हो, अब म निस्किन्छु है, अनि तपाईँहरूलाई देखाउँछु यता के के कसो गर्छु है। अनि म अझै अगाडि पुग्छु, त्यहाँबाट म दाहिने मोडिनुपर्छ, अनि बस स्टेसन आउँछ, अनि बस स्टेसनमा म पुग्छु। त्यसपछि म जान्छु बसबाट डाइरेक्ट रुममा। चिल छ नि त जग्गा, हेर्नु न। अरूभन्दा नि फोन यस्तो तातिएको छ नि त, क्यामेरै खुल्दैन यार घरिघरि त, के भएको आम्मामा, यस्तो गर्मी छ क्या। जे होस्, पहिला मजा भइरहेको थियो, अहिले त्यही सजा भइरहेको छ कि मलाई। पहिला आउँदा घुम्दा मजा भयो है, म यति त गरिहाल्छु नि, I can do it जस्तो लाग्थ्यो, सक्छु जस्तो लाग्थ्यो आउँदाखेरि चाहिँ। जब आएँ अनि त्यसपछि गर्मी सुरु भयो, ओ my goodness, ओ त्यो नो प्रब्लम एनिवे। अनि गर्मी चाहिँ अति नै बबाल र पनि चिल।
कस्तो दामी छ हेर्नु न, चाहिँ टक्क चिल हान्ने ठाउँ, रिसर्च रमाइलो गर्ने ठाउँ। काम लास्टै भइरहेको छ। सो त्यही हो, मैले समुद्र एरियालाई चाहिँ बाई बाई गरेँ, किनकि अति नै बवाल गर्मी, किनकि म सक्दिनँ अब चाहिँ गर्मीले कसम होला कि के भन्नु यार, मेरो घाँटीमा ब्लडको सेन्ट आइरहेछ क्या। धेरै गर्मी भयो भने कस्तो ब्लड हुँदो रहेछ क्या। अनि अब लास्ट चाहिँ यति नै होला मेरो सायद समुद्रको चाहिँ। सो त्यही अब म अगाडि जान्छु। पसिना हेर्न कस्तो झरेको छ पसिना, यहाँ पसिना हेर्न। अनि सो अब यति नै है समुद्रको चाहिँ। प्लिज अब म निस्किन्छु, लास्ट यहाँसम्म जान्छु, अलिकति अगाडि जान्छु अनि म निस्किन्छु। सो लास्ट मेरो अन्तिम भनौँ न। अब यहाँबाट म यहाँ हेर्नु न बाटो, इँटाहरू यस्तो हुन्छ, बाटो बनिँदैछ क्या। कत्रो एक लाइन होला, दुई लाइन, तिन लाइन, कत्रो बाटो हेर्नु यहाँ त्यहाँ उता पनि फोर लाइनको बाटो छ क्या। आम्मामा, अब यहाँबाट उता जान मिल्छ कि मिल्दैन थाहा छैन है। जेब्रा क्रसिङ त छैन, कसरी जाने त्यो पनि थाहा छैन। यहाँ हेर्नु न बालुवा यस्तो हुन्छ, यहाँको बालुवा बनिँदैछ क्या यहाँ। सो कहाँबाट पारी जाने त्यो पनि थाहा छैन है। यहाँ त जाँपाईदेखि पार गऱ्यो भने त पुलिसले फाइन हानिहाल्छ नि त। सो हेरौँ अगाडि हेर्छु ठाउँ होला पार गर्ने, पारी जाने कसरी जाने थाहै छैन क्या मलाई। कस्तो बिचमा फसेँ क्या म चाहिँ, यताबाट यहाँ आएँ, अब उता जानै सक्दिनँ, गाडी आएको आइछ नि त। अब तलसम्म पुग्छु, हिँड्दै हिँड्दै जान्छु, के गर्नु सम्भवै छैन क्या अब क्रस गर्ने क्या। यहाँ चाहिँ सिक्स लाइनको बाटो छ, अनि पर पनि छ, उता पनि छ, के गर्ने अब। यस्तो बन्छ क्या पछि हेर्नु है, यस्तै बनाउँछ क्या पछि। यहाँ आउनु पऱ्यो क्या, त्यहाँबाट हिँड्दै हिँड्दै आम्मामा आधी घन्टा हिँड्यो होला, बल्ल बल्ल यो पाएँ क्या क्रस गर्ने जग्गा। त्यही बल्ल बल्ल क्रस गरेँ। यस्तो भिड छ हेर्नु त, अनि कसरी क्रस गर्नु त अनि। यहाँ सिक्स लाइन छ, त्यहाँ सिक्स लाइन, त्यहाँ सिक्स लाइन छ नि। आम्मामा झन्डै मरेँ यार, यस्तो भिड छ हेर्नु न गाडीको, अनि चान्सै छैन नि त अनि क्रस गर्ने त। सो बल्ल बल्ल मैले क्रस गरेँ है। अब म जान्छु बस स्टेसन। म जाने भनेको अझै पनि टाढै हो बस स्टेसन। हुन त मैले ट्याक्सी बुक गर्न सक्थेँ कि, अब तपाईँहरूलाई पनि देखाउनै पर्यो क्या अब। अनि त्यही भएर पनि म लास्टै हिँड्छु क्या, हिँड्नु परिरहेको हुन्छ, हिँडिरहेको हुन्छु। सो त्यही हो, I hope तपाईँहरूलाई पनि आज इन्जोय भयो होला मेबी। अनि यस्तै यस्तै मायाहरू गरिदिनु होला, यस्तै यस्तै मायाहरू झारिदिनु होला है। सो त्यही हो, अनि सबैलाई मिस you, सबैलाई मिस गरिरहेको छु। अनि हुन त डक्टरले मलाई गर्मीमा नहिँड्नु भनेको थियो, मेरो चाहिँ कस्तो अब समस्या छ नि त, ब्लड आइराख्ने नाकबाट, अनि भन्दै थियो तँ चाहिँ नहिँड्ने भन्दै थियो। अब के गर्नु, अब हिँड्नै पऱ्यो, अब तपाईँ हल्का देखाउनै पऱ्यो नि त। सो त्यही हो, अब हामी बस स्टेसन गइरहेछौँ। यो चाहिँ केएफसी तपाईँहरूलाई पहिला पनि देखाएको थिएँ क्या यो जग्गा सोलिड छ नि त, हेर्नु त। यो चाहिँ रोमानिया मार्केटको वरिपरि हो। सो जतिजनाले पनि हेर्नु भएको छैन भिडियो चाहिँ, त्यो एकचोटि सर्च हान्नु होला है। सो मैले रोमानियाको चाहिँ अर्कै भिडियो बनाएको छु, पहिल्यै बनाएको छु नि त। सो त्यही यहाँ अझै पनि रोमानियाकै एरियामै छु म। सो भोक लागिरहेको छ, कुछ खान्छु, त्यसपछि म जान्छु। बस चाहिँ अगाडि पाउँछ मेरो, त्यहाँ पाउँछ बस चाहिँ। सो बब्बाले भोक लाग्यो क्या मलाई, अनि त्यही भएर म चाहिँ खाना आँटेको छु। सो म खान्छु अनि त्यसपछि निस्किन्छु। सो कस्तो हुन्छ, अति भोक लाग्यो नि त। सो thank you दादा, thank you यो खाना। सो म यहाँ नास्ता खाएँ है, अनि ल शुक्रान दादा, शुक्रान। अनि त्यस घुमेँ अलिकति, शुक्रान घुमेँ हल्का। अब सिधै कस्तो भोक लागिरहेको थियो क्या, आम्मामा लास्ट भोक लागिरहेको थियो नि त। सो त्यही हो, अब म सिधै रुम जान्छु। सायद आज मलाई ढिलो पनि हुन्छ होला मेबी, यस्तै लागिरहेको छ। लिएर गएँ नि त, हल्का खाएँ है, अनि लिएर पनि गएँ। सो त्यही हो, अब टक्कसँगले बसमा एकैचोटि पुग्छु। अनि अब जसले हेर्नु भएको छैन रोमानिया मार्केटको चाहिँ प्लिज हेर्नु होला है, अस्ति नै मैले भिडियो बनाइसकेको छु। सो त्यही हो, अब म निस्किनु पर्ने हुन्छ। कस्तो के लाग्यो भिडियो please comment down below है। अनि जोस रमाइलो भइरहेको छ, अब म निस्किन्छु सिधै रुममा। यो बसहरू लाइन लागिसकेको छ, अब म सोधेर हिँड्नुपर्ने हुन्छ। हजुर मरिना माफी, मरिना आज मरिना आज बसिरहेछ, म अब निस्केँ है। सो त्यही हो, मरिना कि जानुतिर। सो अब म निस्केको। ओके, सो त्यही हो, म बसमा पनि बसिसकेँ है। अब म जानुपर्ने हुन्छ, रात पऱ्यो। अब थाहा छैन तपाईँहरूलाई बाटोमा देखाउनु सक्दिनँ है। सो देखायो भने ठिकै छ, देखाएन भने पनि ठिकै छ है। सो अब हामी निस्क्यौँ है। अहिले चाहिँ 18 बजी भनेपछि आफै हिसाब गर्नु होला, तपाईँको 6 बज्यो है। अब म 7 बजी, 7:30 बजी ड्युटी जानुपर्ने छ, मेबी पुग्छु होला सायद, हेरौँ कस्तो के हुन्छ। गुड बाई खोबर, खोबरलाई बाई बाई गर्दै हामी लाग्यो दम्माम है।